दर्शक महानुभावहरू, यति बेला फेरि पनि यो बागमा चाहिँ यहाँ टेम्पो चालकहरूले चाहिँ आफै चाहिँ बाटो खुल्ला गर्ने कोसिस गरिरहनु भएको छ। यहाँ चाहिँ उहाँहरू आफै लागि परेर यसरी चाहिँ बाटोहरू खोल्ने कामको लागि पुरै श्रम गरिरहनु भएको छ, स्वतःस्फूर्त रूपमा आएर।
यो ड्यामेजै गरेको हो। हजुर,
बिजनेस स्कुटीको 1000, टेम्पोको कति?
हामी जस्तो
पुरै सुरु भइसकेको छ। कहाँ पुगेर आउनुभयो तपाईँ? यसरी यहाँ चाहिँ पुरै श्रमदान सुरु भइसकेको छ बाटो खुलाउनका लागि चाहिँ। यहाँ पुरै बाटो ब्लक छ, त्यसले गर्दाखेरि यहाँ आवत जावत गर्न निकै समस्या परिरहेको अवस्था छ भने यति बेला चाहिँ सबैजना मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यति बेला सबैजना लागि परेर बाटो खुलाउनका लागि यो श्रम गरिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। स्वतःस्फूर्त रूपमा यहाँ आएर चाहिँ श्रम गरिरहनु भएको छ। यहाँ चाहिँ यसरी जुटिरहनु भएको छ।
कस्तो राम्रो राम्रो ढुङ्गा छ यार। हाम्रो त ढुङ्गा चाहिएको छैन।
पुरै
कता हिँड्नु
यहीँ आएको नि यो उयो गर्नु, ए ट्याक्स नगरपालिकामा उयो गर्नु बोलाइरहेको छ यहाँ।
पारीबाट हिँडेर झरेको न भ्वाक्कै।
बहिनीहरूलाई फोन गरेँ कि अनि।
यहाँ चाहिँ पुरै श्रम सुरु भइसकेको छ। स्वतःस्फूर्त रूपमा सबैजना यहाँ आउनु भएको छ। यहाँ काम गरिरहनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। श्रम संस्कृति पार्क जाने बाटो, यो बाटोमा यति बेला पुरै पहिरो गएर बाढी पहिरो आएर चाहिँ पुरै बाटै ब्लक गरिदिइसकेको अवस्थामा यति बेला सम्पूर्ण जनमानस एकजुट भएर उहाँहरू आइपुगेर यहाँ श्रमदान गरिरहनु भएको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ टेम्पो चालकहरू हुनुहुन्छ, यहाँ आउने पर्यटकहरू हुनुहुन्छ, सबैजना जोडिएर यहाँ काम गरिरहनु भएको छ। साथसाथै यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ। सबैजना यहाँ पार्कमा काम गर्ने सबैजना चाहिँ यहाँ आएर चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ यो बाटो निर्माणको लागि भनेर। दर्शक महानुभावहरू, एकदमै ठुलो समस्या, वर्षौनी समस्या हो यो। वर्षौँ हरेक वर्ष हामीले समस्या बेहोर्नुपर्छ यो ठाउँमा। यो ठाउँमा आउने पर्यटकहरूले जहिले पनि यो समस्या खेप्नुपर्छ एकचोटि न एकचोटि भने पनि। र आज पनि फेरि त्यही समस्या दोहोरिएको छ र यो समस्याको दीर्घकालीन समस्याको समाधानका लागि भनेर राज्यले लाग्नुपर्छ, नत्र यसको दीर्घकालीन समस्याको समाधान हुँदैन। र यहाँ आउने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूले शास्ति बेहोरी नै रहनुपर्ने अवस्था हुन्छ। र यहाँ देखिरहनु भएको छ, अब यहाँ टेम्पो र स्कुटी बाइकसम्म भए पनि कुद्न सक्ने अवस्थामा बनाउनका लागि यति बेला सबैजना लागि परिरहनु भएको छ। यति बेला देशको अवस्था हामी सबैलाई अवगत नै छ।
सरकारी गाडीहरू जताततै निस्किन पाएका छैनन्, जसले गर्दाखेरि यहाँ डोजर पनि आउन सकेको अवस्था छैन। डोजरहरू नआइसकेको अवस्थाले गर्दाखेरि पनि यहाँ चाहिँ अवस्था एकदमै नाजुक हुँदै गएको छ र यहाँ बाटो बन्द नै हुने अवस्था पुगिसकेको थियो। तर पनि यहाँ स्थानीय सबैजना लागि परेर यहाँका टेम्पो चालक, यहाँका पर्यटक, यहाँ आउने पर्यटकहरू लगायत सम्पूर्ण महानुभावहरू एकजुट भएर चाहिँ यति बेला श्रम गरिरहनु भएको छ र श्रम अभियान गरिरहँदाखेरि पक्कै पनि यो बाटो अब केही क्षणमा खुल्दैछ दर्शक महानुभावहरू।
दाजु पनि हुनुहुन्छ, अर्को दाजु पनि हुनुहुन्छ। यसरी बाटो ब्लक
ए खुट्टामा हानिदिन्छ है प्रशान्त। यहाँ चाहिँ पर्यटकहरूको आउने क्रम पनि एकदमै बढिरहेको छ दर्शक महानुभावहरू। पर्यटकहरू आइरहनु भएको छ। पर्यटकहरूलाई यहाँ निकै सकसपूर्ण अवस्थामा यति बेला देखिरहेको छ। हामीले यहाँ यात्रा गर्न पनि निकै कठिन भइरहेको अवस्था छ। यहाँ चाहिँ एकदमै एकैछिनमा बाटो सफा हुँदैछ दर्शक महानुभावहरू। यहाँ स्कुटी, बाइक, टेम्पोसम्म जाने बाटो चाहिँ खुल्ला गर्नका लागि यति बेला सबैजना लागि परेर यसरी गरिरहनु भएको छ। यो पक्कै पनि सबैजना मिलेर काम गर्दाखेरि सम्भव छ है। यति विकराल अवस्थामा भएको ठाउँ, यो बाटो नै बन्द भएको ठाउँ एक्कासी अब खुल्दैछ है। सबैजना श्रमदान गरेर सबैजना लागि परेर काम गर्दाखेरि एकैछिनमा खुल्दैछ दर्शक महानुभावहरू। यो तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा यहाँ देखाउन पाउँदाखेरि हामी पनि हर्षित छौँ सबैलाई तपाईँहरूलाई देखाउन पाउँदाखेरि दर्शक महानुभावहरू। यहाँ हाम्रो दिप दाई पनि आइपुग्नु भएको छ। पुरै एकैछिनमा यहाँ श्रमदान व्यापक भइरहेको छ।
गाडी अहिले गाडी स्कुटीहरू
हेलो, हजुर, के भन्नुभयो सर? के सर भन्नु नि। हेलो, हजुर, बेलुका आउनु भन्नुभएको हो? ए हुन्छ सर, हुन्छ। पानी अब पर्दैन, खोलामा गइदिनु पऱ्यो। ठुल्ठुलो भनेको नेता पनि
र सबैजना आउनु भएको छ। ए हातमा हान्छ हौ प्रशान्त,
पानी पाएँ म।
जान जान जान। यसरी यहाँ।
यो श्रमदानको दृश्य, पर्यटकहरू पनि जोडिएर यहाँ काम गरिरहनु भएको छ। उहाँहरू घुम्न आउनुभएको छ, तर पनि यो बाटोको अवस्था देखिसकेपछि उहाँहरू त्यत्तिकै बस्न भने सक्नु भएको छैन। उहाँहरू पनि काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने जुन शिक्षा छ धरान उपमहानगरपालिकामा, त्यो शिक्षा अनुसार उहाँहरू पनि काम गरिरहनु भएको छ। यहाँ चाहिँ पुरै अवस्था विकराल हुँदै गइरहेको छ। जान्छ होला, ल ल गयो गयो गयो। ल, सफलतापूर्वक यहाँ टेम्पोहरू चाहिँ चल्न थालेका छन्। अब बाटो के हदसम्म भए पनि सफा भइसकेको छ। अब सम्पूर्ण गाडीहरूलाई चाहिँ अब बाटो खुल्ला गरिएको छ। अब केही क्षणमा पुरै यहाँ चाहिँ सफा गरिसकेपछि सबै गाडीहरू आवत जावत गरेर सहजपूर्ण वातावरण बनाउनका लागि यति बेला तयारी भइरहेको छ। दर्शक महानुभावहरू,
गाडी आउँछ तपाईँको टेम्पो स्कुटीहरू चलाउँछ होला क्या। जेसिबी हाल्यो सबैजना
कुदाएर पनि जान्छ होला दाजु।
बुढो मान्छे श्रमदानमा निकै लडेछ कि पानीमा।
त्यही भएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ
गोपालको गाडी खोइ
दाजु। यता यहाँ चाहिँ अब टेम्पोहरूलाई चाहिँ आवत जावत गर्नको लागि खुल्ला भइसकेको छ।
भर्ता छैन।
अब खोलिहाल बाटो।
ए त्यो अहिले पो आउँदो रहेछ नाना त झ्याम्पल लिनु गएको।
दर्शक महानुभावहरू, अब पुरै बाटो चाहिँ यहाँ खुल्ला भइसकेको छ। अब देखिसक्नुहुन्छ अघि कस्तो थियो, अहिले कस्तो भइसकेको छ यो बाटोहरू। पुरै अब यहाँ चाहिँ गाडीहरू आवत जावत गर्न सक्ने अवस्थामा यति बेला बाटो पुगिसकेको छ।
यो वर्षौनी समस्या, तर यसको दीर्घकालीन समस्याको समाधान भने अहिलेसम्म खोजिएको छैन। पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण यसमा हुनुपर्छ, किनकि दैनिक रूपमा यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्नुहुन्छ। यति बेला आउने पर्यटकहरूले जति जुन शास्ति बेहोरिरहनु परेको छ त्यसको दीर्घकालीन समस्याको समाधान भने राज्य सरकारले, स्थानीय सरकारले खोज्नुपर्छ भन्ने माग रहेको छ। र यसरी नै हरेक वर्ष जुन शास्ति बेहोर्नु परेको छ, आगामी वर्ष यसको दीर्घकालीन समस्याको समाधान भएर यो शास्ति बेहोर्न नपरोस् भन्ने उद्देश्यका साथ यहाँ श्रमदान पनि भइरहेको छ। हामी यसको कल्पना पनि गरौँ, यो सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छु। ल पुरै गयो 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 गयो। ल ए हे बिस्तारै। त्यो बाइक कसको उता सार्दिनु, अब ट्र्याक्टर आउँछ अरे।